साथीहरू खेल्दैछन, म हेर्दैछु। उनीहरू आउँदैछन्, तिनीहरूले मलाई बोलाउँदैछन्। भित्र जान म पनि तयार हुँदैछु। यी सबै वाक्यहरूमा यसो गर्दैछु, उसो गर्दैछु, यता जाँदैछु, यसो गर्दैछु भन्ने मूल भाव झल्किन्छ। यी सबै मूल भावहरूको लागि हामीले अङ्ग्रेजीमा चाहिँ बी भर्ब प्रयोग गर्न सक्छौँ। बी भर्ब प्रयोग गरेर प्रेजेन्ट पार्टिसिपल युज गर्न सक्छौँ। प्रेजेन्ट पार्टिसिपल भनेको एक्चुअली V4 हो, होइन? वास्तवमा यो V4 यसको नाम होइन, यसको नाम चाहिँ प्रेजेन्ट पार्टिसिपल हो। अनि यो प्रेजेन्ट पार्टिसिपल युज गर्नको लागि हामीले बी भर्ब प्रयोग गर्नु नै पर्ने हुन्छ। जस्तै साथीहरू खेल्दैछन् भन्नु पर्यो भने फ्रेन्ड्स are playing भन्न सकियो, होइन? आर छ त्यहाँ, friends at the beginning, this is subject automatically, and are लगाउनु पर्यो त्यहाँनिर। Friends is plural subject and we are using are there. Friends are and playing. Playing is present participle verb. We have to use present participle verb with be verb. Then only we will be able to say यसो गर्दैछु, उसो गर्दैछु। तपाईँहरूले पनि प्रेजेन्ट पार्टिसिपल भर्बको युज गर्नुहोस्, त्यसमा बी भर्ब प्रयोग गर्नुहोस् र यी रहेको छु अथवा यसो गर्दैछु भनेर 10वटा वाक्यहरू लेखेर मलाई कमेन्ट गर्नुहोस् है। एकचोटि सहकार्य गरौँ, त्यसो गरौँ है त। ल है हजुर, त्यसो गरौँ ल।